दिल तोडिँदो रहेछ। मायाको बन्धन खहरे बनेर किन ओर्लिन्छ? नारीको यो माना सधैँ सधैँ रुन्छ यो मन भदौरे झरीमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा। हो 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 हो। माया ममता बाँड्न सके यो जुनी भरिमा। पल पल तडपिन्छ किन यो गरिमा, यो गरिमा।
ल
होइन, यो मान्छे यहाँ।
तपाईँको घरमा त्यति राम्री बुहारी छ नि, मेरो घरमा जाकाट राख्ने हो भने जति पैसा भन्नुहुन्छ त्यति दिन्छु म।
त्यसो नभन्नुहोस् न बाबु, फट्याङ्ग्री हस्पिटलमा मृत्युसँग लडिरहेकी छे। अब घरमा हामी सबैलाई सहारा दिने भनेको त्यही एउटा बुहारी छिन्। यसले पो ल्यायो त फट्याङ्ग्रीलाई। होइन, रामु बाबुले यसलाई कसरी विश्वास गर्नुभयो?
हस् त हजुर, म लाग्छु। आफ्नो आफ्नो ख्याल गर्नुहोस् है।
धन्यवाद बाबु।
होइन, यो मान्छेसँग पो पठाउनु भएछ रामबाबुले। रामु बाबुले पनि धेरै दुःख गर्नुभयो है हाम्रो लागि। अब हामी पनि आउन पाएनौँ। अब फेरि उहाँले पनि तपाईँहरू आउनु पर्दैन, सबै म सम्हाल्छु भनेर भन्नुभयो।
आफ्नो मान्छे चाहिने भनेकै अप्ठ्यारो पर्दो रहेछ।
ए आमा पनि आइसक्नु भएछ। आमा ढोक गरे। भित्र खाना पनि पाकिसकेको थियो बुवा। अब आमा पनि आइहाल्नु भयो। दिदी जाउँ खाना खाउँ।
जान्न म, मलाई भोक लागेको छैन।
चुप लाग्दो। अब बुहारीले खाना खान जाउँ भनेपछि हिँड्न, तँलाई खान मन छैन भने पनि अलिकति त रुच्छ होला नि।
मलाई खानै मन छैन, टाउको दुखेर फुट्ला जस्तो भएछ।
अब बिरामी मान्छेले खान्न भनेर कहाँ हुन्छ? अलिकति तातो त खानु परिहाल्छ नि, नत्र औषधिले कसरी काम गर्छ? ल जाउँ, हिँड हिँड, ल बिस्तारै बिस्तारै हो, बिस्तारै बिस्तारै।
आउनु आमा, बिस्तारै।
दाइ, के भयो तँलाई? टेन्सनमा छस्, हिँड खाना खान।
मलाई भोकै लागेको छैन, तँ गएर खा।
तैँले कति दिन भयो खाना नखाएको, जहिले यस्तै भनेर हुन्छ?
मैले भने त पुतली, मलाई खान मन छैन भनेर। कर नगर के, त आफै भन् त, म कसरी गरिमाको बारेमा सोच्न छोडिदिउँ?
तैँले सोचेर मात्रै के गर्छस् दाइ? त आफैलाई थाहा भइसक्यो त गरिमा कसैको श्रीमती हो कसैको बुहारी हो भनेर।
हो हो, थाहा छ मलाई, र थाहा पनि भइसक्यो गरिमा कसैको बुहारी हो कसैको श्रीमती हो भनेर। तर त्योभन्दा अगाडि मैले माया गरेको मान्छे हो, यी कुरा कसरी बिर्स्यौँ म?
दाइ यति ढिपी नगर त, हुने कुरामा पो ढिपी गर्छन्, नहुने कुरामा किन ढिपी गर्छस् त? यही कुरा भोलि गाउँ समाज गरिमा भाउजूको परिवारमा थाहा पायो भने के सोच्लान् भन् त?
गाउँ समाज कसैको पनि मतलब छैन मलाई। तैँले यी सब कुरा बुझ्दा पनि बुझ्दिनस्। तैँले कसैलाई माया गरेकी छेस्? छैनस् नि। हो, त्यसैले तैँले यी सब कुरा बुझ्दिनस्। मैले तँलाई यी सबै कुरा भन्दा मैले सोचेँ कि तँबाट मलाई सपोर्ट मिल्छ भनेर। तैँले त मलाई सपोर्ट गर्नुको साटो उल्टो गरिमासँग टाढा बनाउने कुरा गर्दैछिस्।
दाइ अरू नि केटी भइदिएको भए साथ दिन्थे तँलाई, आफ्नै गाउँको भाउजू कसरी साथ दिउँ मैले तँलाई? तँ आफै भन् त।
तँ जेसुकै भन् पुतली, म गरिमासँग भेटेर कुरा गर्छु गर्छु, तँ मलाई रोक्ने काम नगर, बुझिस्?
ओइ दाइ पख्न पख एकछिन, तँलाई जति भने पनि नलाग्ने भयो होइन? किन यसरी पागल भएको के? जा जा, त जे मन लाग्छ त्यही गर।
आमा चिया लिनुहोस्।
है ए च्यालेस,
हजुर आमा, त्यो गरिमा र बुवा नभएको बेला नि तपाईँसँग एउटा सल्लाह गर्नु थियो।
के सल्लाह हो भन्नु त?
आमा, त्यो तपाईँको बुहारी भनाउँदैछ नि, त्यसको निको चाल छैन है, बेलैमा विचार पुऱ्याउनुहोस्।
के होइन, के अरे के गरिछ त्यो नखरमौलीले?
के चाहिँ गरिन भन्नु न, कुन चाहिँ भुस्तिगिरेछ गफलाएर बसेको त मैले नै देखेको आमा। राम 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 राम, तपाईँकी बुहारी त्यस्तै छ भनेर त मैले त सोचेको पनि थिइनँ।
म हस्पिटल गएर बसेको बेलामा त्यो नखरमौलीले चर्ती कला देखाउन थालिछ होइन? हुन त म यहाँ हुँदाखेरि त बाँकी छोड्दैन ती, के बाँकी राख्थी त्यसले?
अब यही कुरा मैले बुवालाई भनेको, बुवाले मेरो कुरै सुन्ने होइन। बुवालाई खै के मोने लगाइछ त्यो लबस्तर्नेले, बुवाले त त्यसको बारेमा त एउटा कुरा सुन्न चाहनुहुन्न।
तेरो बाउको बानी अहिले मात्रै हो र पहिलादेखि नै यस्तै त हो नि। तँलाई थाहा छ त तेरो बाउको बानी?
यो नकचरीलाई कसरी तलाउने हो आमा, बेलैमा सोच्नुहोस् है।
बिस्तारै बोल, बिस्तारै
म त यो घरको 2 दिनको पाहुना त हो नि, आज यहाँ छु भोलि आफ्नै घर जान्छु। त्यो लबस्तर्नेले नि तपाईँहरूको टाउकोमा टेकिसके, अब तलाउने काम चाहिँ तपाईँको हो नि।
सुन कुरा, बलले होइन बुद्धिले काम गर्नुपर्छ क्या छोरी, बुद्धिले। मैले त्यसलाई के गर्नुपर्छ सब सोचिसकेको छु। त्यसपछि त।
गरिमा भाउजू यहाँ? दाइले त भाउजूसँग भेट्छु भनेर हिँडेको थियो त, भेट्यो कि भेटेन होला? अब भाउजूलाई सोध्नु भने पनि रिसाउनुहुन्छ होला, भए सोध्दिनँ। भाउजू कुटो बोकेर कता हिँड्नु भएको?
तल बारी खन्न अलिकति बाँकी थियो नानी, त्यतै हिँडेकी।
तपाईँको आमालाई अस्पतालबाट ल्याउनु भयो भाउजू?
अस्ति ल्याएको नानी।
अनि कस्तो छ त फट्याङ्ग्री काकीलाई?
पहिलाको भन्दा अहिले आमालाई धेरै नै राम्रो छ।
तपाईँलाई पहिलाको जस्तो व्यवहार गर्छिन् कि गर्दैनन् ती काकीले? आफ्नो ख्याल गर्नु है भाउजू।
अहिले म जान्छु है नानी।
मैले भनेको काम भयो। ल अहिले म जान्छु।
आजको बचत भोलिको प्रतिफल।
तपाईको व्यवसायले सघाउन र तपाईको रकमलाई सुरक्षित सञ्चित गर्न सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड निरन्तर तपाईको सेवामा क्रियाशील रहेको छ। कुनै पनि आर्थिक, सामाजिक कारोबारको लागि रकम राख्न र झिक्न सम्झनुहोस्, हामी तपाईहरूको सेवामा रहेका छौँ। ठेगाना सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, गोङ्गोपु पिचिमल अपोजिट, काठमाडौँ, सेतो घरको पहिलो तल्लामा। सम्पर्क नम्बर 015900762, मोबाइल नम्बर 9851223739। चेयरपर्सन योगेन्द्र कुमार श्रेष्ठ। सम्झनुहोस्, सेन्चुरी बहुउद्देश्य सहकारी संस्था लिमिटेड।
म के गरौँ? पुतलीले भनेको कुरा पनि ठिकै हो। गरिमाको घरमा गएर सोधौँ भने उसको परिवारले के भन्लान् भन्ने डर। अब मैले कहाँ गएर खोज्ने होला गरिमालाई? गरिमा, तिमी यहाँ छेउ? मैले तिमीलाई कहाँ कहाँ खोजिनँ।
गौरव, किन के भएर मलाई खोज्नु भएको? केही काम थियो कि मसँग?
मलाई तिमीसँग धेरै कुरा गर्नु छ। किन तिमी मसँग कुरा गर्न चाहँदैनौ गरिमा? अस्ति पनि तिमी हतारमा थियौ, त्यही भएर केही पनि कुरा गर्न पाइएको थिएन। तिमीलाई यस्तो अवस्थामा देख्छु भनेर मैले कल्पना पनि गरेको थिइनँ। कसरी यो सब भयो गरिमा? गरिमा, किन तिमी बोल्दिनौ? केही त बोल, मलाई जवाब देऊ, बोल न गरिमा।
तपाईँ आफै भन्नुहोस् न, म के बोलौँ? प्लिज तपाईँ यहाँबाट जानुहोस्।
किन तिमी मसँग कुरा गर्न चाहँदैनौ? खालि मसँग यस्तै कुरा गर्छौ तिमी। के पहिलाको हाम्रो माया साँचो थिएन र? मलाई यति मात्र भन गरिमा, त्यसपछि तिमीले मलाई जा भन्नै पर्दैन, म आफै जान्छु।
विगतका कुरा गर्न छोडिदिनुहोस् गौरव। तपाईँको बाटो अलग, मेरो बाटो अलग भइसक्यो। जुन बेला मलाई तपाईँको एकदम खाँचो थियो त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? अहिले आएर तपाईँ यस्तो कुरा गर्नुहुन्छ? तपाईँले अहिले यस्तो कुरा गर्न सुहाउँदैन गौरव।
प्लिज गरिमा, तिमी यस्तो कुरा नगर न। त्यो बेला त म बाध्यताले गर्दा सहर जानु परेको थियो। अब त म आएँ नि गरिमा, तिमीलाई हरेक सुख दुःखमा म तिमीलाई साथ दिन्छु नि।
अहिले त धेरै ढिला भइसक्यो गौरव। तपाईँले यस्तो कुरा गर्न मिल्दैन। तपाईँ किन बुझ्नुहुन्न? विगतमा जे भयो भयो, त्यो एउटा सपना मात्र थियो। तपाईँ बुझ्ने त कोसिस गर्नुहोस्।
म के गरौँ कसो गरौँ केही पनि सोच्न सकिरहेको छैन। यो मनलाई कसरी बुझाउँ गरिमा, तिमी आफै भन त।
गौरव, म अहिले जान्छु, म पछि तपाईँसँग कुरा गर्छु।
गौरव, तिमी किन अरूको पछि लाएर हिँड्छौ? तिम्रो लागि त म छँदैछु नि।
मेरो अगाडि आएर यस्तो वाहियात कुरा नगर है।
म तपाईँलाई बच्चैदेखि माया गर्छु कि, मलाई बुझ्ने कोसिस त गर्नुहोस्।
चुप लाग तिमी। मेरो अगाडि आएर यस्तो वाहियात कुरा नगर। तिमीलाई कतिचोटि भन्नु के म कसैलाई माया गर्छु भनेर।
म तपाईँलाई धेरै माया गर्छु, प्लिज यस्तो कुरा नगर्नुहोस् न। म तपाईँको लागि जे गर्न पनि तयार छु।
मान्छेलाई यहाँ के को टेन्सन छ, अगाडि आएर दिमाग खराब गर्छ यार।
आफू भने उसको लागि मरिहत्ते गर्छु, ऊ भने मलाई वास्तै गर्दैन।
कहाँ जानुभयो हो, कता जानुभयो हो? एकछिनमा आउँछु भनेर हिँडेको मान्छे यतिखेरसम्म अत्तो पत्तो छैन। आफूलाई एक्लै यहाँ घरमा बस्न कति बोर भइसक्यो, गाउँ घुमाउन लान्छु भनेको पनि गफ मात्रै ठुलो।
म आइपुगेँ त।
अनि एकछिनमा आउँछु भनेर जानुभएको होइन, कत्रो टाइम लाउनु भएको त?
किन रिसाएको मेरो प्यारी बुढी? तिमीले खाना खायौ त?
तपाईँ बिना म एक्लै कहाँ खाना खानु नि, तपाईँलाई कुरेर बसेकी नि। अनि तपाईँ एक्लै गाउँ घुम्ने, मलाई नि घुमाउँछु भने होइन, कहिले घुमाउनुहुन्छ नि?
त्यस्तो जाबो कुरा पनि भनिरहनुपर्छ लाठी। म तिमीलाई गाउँ घुमाइहाल्छु नि।
जहिले पनि भन्ने मात्र त हो नि, लाने कहिले होइन। बिहे गरेको यत्रो वर्ष भयो, बल्ल तल्ल गाउँ ल्याउनु भएको छ, त्यो पनि घरमा एक्लै एक्लै बस्नुपर्छ।
खाना पाक्यो भने होइन, मलाई कस्तो भोक लागेर मुसो दौडिसक्यो। जाऊ खाना पस्क्यो।
ल आउनुहोस् जाऊँ।
खोजिसकी, कहीँ छैन कि यो। गरिमा भाउजूकोमा जान्छु भनेर हिँडेको यतिखेरसम्म आउँदैन। गरिमा भाउजूसँग बिहा गर्छु भन्दै हिँडेको छ। यही कुरा गाउँले फट्याङ्ग्री काकीले थाहा पायो भने मार्छन् त्यसलाई। जेसुकै गरोस् भनेको कहिले मान्दैन।
अँ
के गर्दैछस् फट्याङ्ग्री?
ल राखेँ है, अहिले मैले छोरीलाई फोन गरेँ कि नि,
अनि औषधि खाइस् त?
खाइसकेँ,
अनि तँलाई अहिले कस्तो छ त?
ठिकै छ।
तँसँग एउटा सल्लाह गर्नु थियो
अनि के कुरा हो भन्नु न।
हाम्रो बुहारी गरिमाको बारेमा। हेर फट्याङ्ग्री, उसको पनि लामो जिन्दगी छ। अब उसको पनि कति रहरहरू होलान्। अब कतिन्जेल हाम्रो घरमा यसरी उसलाई गुम्साएर राख्ने?
होइन, के कुरा भन्न खोज्नु भएको? मैले त तपाईँको केही कुरै बुझ्न सकिनँ।
बुहारीको नयाँ जिन्दगी सुरु गरिदिउँ कि भनेर तँसँग सल्लाह गरेको नि।
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो के? तपाईँको दिमाग त ठिक ठाउँमा छ?
म ठिक भन्दैछु। अब हामी डाँडापारीको घाम भइसक्यौँ। अब घरले जा जा वनले आ भन्ने बेला भइसक्यो। हामी छँदै उसको घर बसाइदिन पाए राम्रो हुन्थ्यो। अब भोलि हाम्रो तलमाथि भयो भने उसको बिचल्ली हुन्छ। उसको हामी बाहेक को नै छ र सहारा?
त्यसलाई यो घरबाट त्यति सजिलै म कहाँ पठाउन सक्छु र? तिमीले भनेको जस्तै त्यस्तो सजिलोसँग म पठाउँछु? त्यसलाई त म यो घरमा नोकर्नी बनाएर राख्छु। अह हुन्न, यसलाई त जसरी भए पनि मिलाउनु पर्छ। होइन, किन यस्तो कुरा गर्छौ बुढा? हाम्रो बुढेसकालको सहारा भनेकै त्यही एउटा बुहारी छ, अनि त्यसलाई पनि बिहे गरेर पठाएपछि हामी कसको सहारामा बाँच्छौँ?
हेर फट्याङ्ग्री, हामीले हाम्रो मात्र स्वार्थ हेरेर हुँदैन, पछिको उसको भविष्य पनि त हामीले सोच्नु पर्यो नि। त्यही भएर राम्रो कुटुम्ब खोजेर बिहा गरिदिउँ।
बढी जान्ने हुँदो रहेछन्। त्यसलाई यो घरबाट पठायो भने त सारा काम आफैले गर्नुपर्छ। ए ठिकै छ नि त, अब तपाईँले भनिहाल्नुभयो, त्यसो भए गरिमासँग सल्लाह गरौँ, अनि त्यसपछि विचार गरौँला नि त। हामीलाई पनि धर्मै हुन्छ।
सल्लाह गरौँ न त बुहारीसँग, अब उनले के भन्छन्। बुहारी, धन्ना सक्यौ?
सक्यो बुवा।
तिमीसँग एउटा सल्लाह गर्नु थियो, आउन बस।
के सल्लाह हो बुवा त्यस्तो?
पहिला बस न,
अरू त के हुनु र बुहारी, तेरै बारेमा सल्लाह गर्नलाई।
अन्यथा नसोचाइ बुहारी, हामीले तिम्रो भविष्यको लागि केही सल्लाह गरेका छौँ। हामीलाई तिमी बढी भएकी पनि होइनौ, छोरा भने पनि बुहारी भने पनि तिमी एउटी नै त छौ।
बुवा, तपाईँहरूले के भन्न खोज्नु भएको? मैले त केही कुरै बुझिनँ नि।
हामीले भन्न खोजेको कुरा तिम्रो लागि राम्रो कुटुम्ब खोजेर बिहा गर्ने सल्लाह गरेका छौँ। तिमीले अब आफ्नो बारेमा सोच्नुपर्छ बुहारी, हाम्रो भन्दा पनि। यसमा तिम्रो के विचार छ?
बुवा, मैले बिहेको बारेमा केही पनि सोचेकी छैन। म हजुरहरूलाई छोडेर जान सक्दिनँ। अनि फेरि किन आज यस्तो कुरा गर्दै हुनुहुन्छ? मेरो भाग्यमा यस्तै लेखेको रहेछ। दुःख कष्ट जे भए पनि म यही घरमा जीवन बिताउँछु।
गरिमाले ठिकै त भन्दैछ नि बुढा। अब हाम्रो घरमा बिहे गरेर आएकी बुहारी हाम्रो छोरीहरू बिहे गरेर पठाउनलाई हामीले यस्तो कुरा गर्न सुहाउँदैन। अब गरिमाले नै यस्तो कुरा गर्छ भने हामीले जबरजस्ती गर्न पनि त हुँदैन नि।
होइन बुवा पनि के कुरा गर्नुहुन्छ हौ? बुढेसकालमा तपाईँहरूलाई सहारा चाहिँदैन? यस्तो अवस्थामा यसलाई कसरी बिहा गरेर पठाउने कुरा गर्नुभएको?
छोरी, तैँले कस्तो कुरा गरेकी? अब उसको आमा बा भने पनि हामी नै होइन र?
जस्तो त उस्तै ऊ त हो नि।
अब मेरो कुरा यो घरमा कसैले सुन्ने भए पो कुरा गर्नु, बोल्नु भन्दा पनि नबोल्नै ठिक हुन्छ। त्यही भएर मलाई त यहाँ केही बोल्नै मन लाग्दैन।
ल अब मेरो पनि औषधि खाने बेला भयो, औषधि खाएर सुत्छु म पनि।
ल ल, फेरि औषधि खानलाई त जान्दिनस्, म पनि आएँ।
म कस्तो दोधारमा परेँ भगवान। अहिले मेरो जिन्दगीले कस्तो मोड लियो। न गौरवले भनेको जस्तो उसैको हुन सक्छु, न बुबाले भनेको जस्तो विवाह नै गरेर यो घरबाट जान सक्छु। हे भगवान, मलाई सही बाटो देखाइदेऊ।
सासु आमा हुन् बुझाउन सकिन कि तिरस्कारको भुमरीमा हर पल जलिने ससुरानी